लाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई अच्छा हामीले भनिन्छ नि है, ग्राममा गरेको, ग्राम भनेको गाउँ घरमा है, अब गाउँमा गरेको पाप चाहिँ तीर्थमा गएर तीर्थमा जाँदाखेरि पाप काटिन्छ भनेर भनिन्छ। गाउँमा गरेको अथवा घरमा गरेको पापहरू तीर्थमा गएर जाँदाखेरि त्यो पाप काटिन्छ। तीर्थ स्नान, भगवानको तीर्थको दर्शन गर्दाखेरि अब तीर्थमा गएर काटिन्छ भनेको छ। तर तीर्थमा गरेको पाप चाहिँ कहाँ गएर काटिन्छ त भन्दाखेरि तीर्थमा पनि कुनै कारणवश अगर पाप गरियो, यसै त पाप गर्नु हुँदैन त्यहाँ गएर त है, तर पनि हुन्छ नि अब कोही चोरी चकारी गर्छन्, कसैको अर्काको के चोर्छन् है, त्यो कतिले गरिरहेका हुन्छन्, आफूले पनि नजानी नजानी कोही कसैसँग क्रोधित भइयो, कसैलाई रिसाएर गाली गरियो भने त्यो पनि ठुलो पाप भयो तीर्थमा गएर। तर त्यो तीर्थको पाप चाहिँ कहाँ गएर धुलिन्छ त भन्दाखेरि सिन्धु तट भनेको सागरको तटमा गएर जाँदाखेरि त्यो पाप, तीर्थमा गरेको पाप चाहिँ सागरको तटमा गएर बस्दाखेरि त्यहाँको सागरको हावाले त्यो पापलाई काटिन्छ, पाप धुलिन्छ भनेर शास्त्रमा बताइएको छ। अब के अरे समुद्रमा त, सागरमा त झन् मान्छेले पाप गर्छन्, त्यहाँ त नाना थरीका खान्छन् भक्षन्, भोज्य भक्षणहरू गर्छन् है, त्यहाँ गएर त्यहाँ त अब समुद्र तटतिर त झन् ठुलो पाप गर्छन्। अब त्यो समुद्र तटमा बाहिर गरेको जुन तटको पाप चाहिँ के गर्दा धोइन्छ त भन्दाखेरि त्यो चाहिँ समुद्रमा स्नान गर्नाले त्यो बाहिर गरेको पाप पनि समुद्र बाहिर त्यहाँ कोही अब गलत कामहरू गर्छन् त्यहाँ है, त्यो समुद्र तटमा गएर त्यो पनि यदि पाप काट्नु छ भने चाहिँ समुद्रमा स्नान गर्नाले पाप काटिन्छ। तर अब कोही समुद्रमा गएपछि समुद्रमा है जहाजभित्र पनि गएर जहाजमा यात्रा गर्छन्, अब त्यो जहाजभित्र गरेको पाप चाहिँ काटिँदैन है, त्यो चाहिँ भगवान्लाई नै थाहा हुन्छ त्यो पाप चाहिँ कसरी काटिन्छ। र अरू बाँकी पाप चाहिँ शास्त्रले यसरी बताइएको छ। ग्राममा गरेको, गाउँघरमा गरेको पाप तीर्थमा गएर काटिन्छ, जानी जानी न गरेको होइन, फेरि अन्जानमा भएको पाप है, ए तीर्थमा जाँदा पाप काटिहाल्दो रहेछ भनेर फेरि भक्कु पाप गरेर तीर्थ जानु भन्ने कुरा होइन। तीर्थमा पनि गएर अब काटिहाल्दो रहेछ, यो समुद्रमा जाँदाखेरि पाप कटिहाल्छ भनेर त्यो होइन, जान अन्जानमा। अब मनुष्य हो, काहीँ तीर्थमा गएर कसैले रिस उठाउँछ, कसैले आफ्नो सामान चोरिदिन्छ, त्यतिखेर त आफू त रिसाउनु त रिसाइयो, त्यसलाई गाली गरियो है, त्यो पाप भयो ठुलो। त्यही कारणले गर्दा त्यसरी जान अन्जानमा गरेको पाप चाहिँ ग्राममा गरेको पाप तीर्थमा गएर मेटिन्छ, तीर्थमा गरेको पाप समुद्र तटमा गएर, समुद्र तटमा गरेको पाप समुद्र स्नानले मेटिन्छ भनेर शास्त्रले यसरी बताइन्छ। जय जय श्री राधे श्याम।